नमस्कार, बिहानीको सुनौलो किरणसँगै कार्यक्रम गुड मर्निङ टुडेको साथमा हामी उपस्थित भएका छौँ। म बिना शाही। कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग समसामयिक विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्दै आइरहेका छौँ र आज हामीसँग विशेष अतिथि हुनुहुन्छ। अझ भनौँ, सुदूरपश्चिम प्रदेशमा कृषि तन्त्र भित्र्याउन र एउटा सुदूरपश्चिम प्रदेशलाई कृषिको हब बनाउनको निम्ति विशेष भूमिका निर्वाह गर्नुभएका, विगत लामो समयदेखि एउटा कृषि क्षेत्रमा आबद्ध हुनुभएका व्यक्तित्व आज हामीसँग हुनुहुन्छ नन्दलाल भट्ट। उहाँ हाल सुदूरपश्चिम प्रदेशको अत्तरियामा रहेको कृषि उपज थोक बजार समितिका अध्यक्ष पनि हुनुहुन्छ र तुलनात्मक रूपमा अन्य प्रदेशको तुलनामा सुदूरपश्चिम प्रदेशलाई कृषिको हब मानिन्छ र उहाँको विशेष योगदान छ। अझ भनौँ, उहाँलाई कृषि विज्ञ नै भन्दा सायदै फरक पर्दैन। उहाँसँग आज हामी अन्तर्संवाद गर्छौँ। सबैभन्दा पहिले उहाँलाई हामी कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
नमस्कार,
हजुर, प्लिज सर बस्नुहुन्छ, आराम हुनुहुन्छ?
धन्यवाद। आरामै
हजुर, दैनिक बिहानी कसरी सुरु हुन्छ? चिया पनि छ हामीसँग, चिया कतिको खानुहुन्छ? हजुर हजुर, जस्तो पृष्ठभूमिमा पनि मैले केही कुरा यहाँको भने होइन, त्यो विषयमा पनि हामी क्रमशः कुरा गर्दै जानेछौँ। जीवनको लगभग आधा समय बित्यो, जीवन के रहेछ, के बुझ्नुभयो, जीवनको बारेमा के भन्नुहुन्छ खासमा?
जीवन सङ्घर्ष पनि हो, अवसर पनि हो र जीवनमा लगनशीलता र यो जीवनलाई सही ठाउँमा हामीले सञ्चालन गर्न सक्यौँ भने व्यक्तिगत र राष्ट्र र सबै ठाउँमा एउटा राम्रो संरचना बन्छ। हामीले यो जीवनलाई गलत तरिकाले गर्यो भने सबैलाई घाटा हुन्छ भन्ने मेरो यो अनुभव छ।
बुझाइ छ। हजुर, जस्तो मैले अघि पनि भने, सुदूरपश्चिम प्रदेशमा एउटा कृषि तन्त्र भित्र्याउन, कृषिमा क्रान्ति ल्याउन यहाँको अतुलनीय योगदान छ। हामी सबैले प्रशंसा गर्न योग्य व्यक्ति तपाईँ हुनुहुन्छ, कृषिसँग जोड्ने हो भने पनि होइन। यहाँको बाल्यकालतर्फ जाउँ, यहाँको बाल्यकाल कसरी बित्यो हजुर?
म बाल्यकालमै 2016 सालमा मेरा बुवा गुजरातको बडौदा भन्ने ठाउँमा बस्नुहुन्थ्यो। म पढाइ पनि त्यहीँ गरेँ। त्यति बेला नै मसँग पढ्नुहुने साथीहरू त्यहाँ गुजरातमा मेरा जो थिए, गुजरातमा को त्यति बेलाको अवस्था, त्यहाँका नेतृत्ववर्गमा के थियो भने यहाँको जस्तो अवस्था थिएन। त्यति बेला नेपालीहरू खाद्यान्न क्षेत्रमा र कृषि क्षेत्रमा धेरै अगाडि थियौँ र त्यहाँ ठुलो भोगमारी थियो र त्यहाँका नेतृत्ववर्ग जस्तै मोरारजी देसाई, माधव सिंह सोलङ्की, यी अहिलेको वर्तमान मोदी त म भन्नु कान्छा नै हुन्, 2 वर्ष कान्छो हुन् र त्यसरी उहाँहरूको बिचमा म पनि मेरो पढ्ने बालकाल त्यसरी गुजरात बडौदा बोर्डिङ हाई स्कुलमा म त्यो पढाइ भयो। त्यसपछि म 20 सालमा यहाँ आएर SLC Doti Padma public high स्कुलबाट एसएलसी दिएँ र त्यसरी बालकाल भयो। 22-21 सालमा मेरो बिहा पनि भयो। त्यसपछि त्यति बेला पनि म डोटीमा त्यहाँको देखाएको थिएँ र त्यो देखेर मैले कृषि क्षेत्रमा केही गर्नुपर्छ भने करिब करिब म त्यो क्षेत्रमा सुरुमा प्याजको बिउ मैले नै उत्पादन गरेको थिएँ त्यही 26-27 सालतिर। त्यसरी कृषि क्षेत्रमै म गरेँ, जागिरीतिर पनि म लागेन।
हजुर, जस्तो 2020 सालमा भनौँ यहाँले एसएलसी पास गर्नुभयो, आजभन्दा झन्डै 22 सालमा, हजुर, आजभन्दा झन्डै 7 दशक पहिलेको कुरा भनौँ न होइन, त्यो बेला सामान्य पढलेख गरेका मान्छे पाउनै हम्मे हम्मे हुन्थ्यो गाउँमा होइन।
22 सालमा
तपाईँले एसएलसी पास गर्नुभयो, तपाईँले सरकारी जागिर पनि त्याग्नुभयो क्यारे कृषि क्षेत्रको लागि?
अनि म सरकारी एसएलसी दिइसकेपछि मैले फरेस्टरमा दिएँ, त्यहाँ म पास भएँ।
हजुर
पास भइसकेपछि म चाहिँ फरेस्टर भएर मलाई बझाङ पठाइयो र म त्यहाँ त्यति बेला आइतवाल, उहाँको नाम मलाई ठिक्कै याद छैन, आइतवाल चाहिँ वन मन्त्री हुनुहुन्थ्यो। त्यति बेला त्यो कस्तुरी काण्डमा म पनि त्यहाँ पुगेको थिएँ। त्यसपछि 27 सालतिर मैले यो लिसोको मुद्दा पढाएको थियो। त्यसमा पनि मलाई यहाँ आएँ, केही दिन काम गरिसकेँ। त्यति बेला कन्जर्भेटर लवराजा हुनुहुन्थ्यो, उहाँको मेरो गर्ने काम कार्य देखेर मलाई रेन्जरको लागि अफर र तालिमको लागि देहरादुन पठाउने भयो। म त्यसपछि जागिरतिरै लागेन, म आफ्नो कृषि क्षेत्र पेसामै ड्युटीमा पनि लागेँ। त्यसपछि म यहाँ कैलाली आइसकेपछि म 42-41 सालतिर कैलाली आएँ। आइसकेपछि तरकारी पनि इन्डियाबाट आउने, तरकारी हुँदैन भन्ने मैले लालपुरमा जग्गा किनिसकेपछि पछि मैले यो तरकारी त हामी उत्पादन गर्न सक्दैन, मैले एउटा तरकारी व्यवसाय
हजुर, जस्तो गुरु मैले यहाँलाई एकैछिन रोकेँ। हाम्रो नेपाली समाजको लागि प्राय सबै अभिभावकलाई होस्, बालबालिकालाई होस् होइन, एउटा सरकारी जागिर खाने लक्ष्य नै भनौँ, एउटा सपना नै हुन्छ। कतिका पुरा हुन्छन्, कतिका हुँदैनन्, त्यो आफ्नो एउटा मेहनतको कुरा पनि हो होइन। तर तपाईँले सरकारी जागिर छोडेर कृषितिर लाग्नुभयो, केले तान्यो, केले प्रेरणा दियो?
त्यो मैले देखेँ। त्यति बेला हामी कहाँ सबै अवसर छ, तैपनि उत्पादन क्षेत्रमा यहाँ खालि एउटा कहावत छ त्यति बेलाको, तरकारी सम्बन्ध भएन अनि गेडागुडी दाल खाने अनि भात खाने अनि नुनसँग खाने चलन थियो अक्सर, रोटी पनि त्यस्तो थियो। तरकारी कोही कोही मान्छेले त्यति खान्थे, डोटीमा त्यो भलुवा र बझाङमा केही आलु उत्पादन हुन्थ्यो, त्यति हो। अरू ठाउँबाट मुला त्यही क्षेत्रबाट आउँथ्यो। देखिसकेपछि मैले एउटा कृषि क्षेत्रमा लाग्नुपर्छ र यो कृषिबाटै सबै किसानलाई नयाँ तरिकाले जानुपर्छ भनेर मैले आफूलाई तरकारी खेतीमा लालपुर सुरु गरेँ। मेरो त्यति बेला तरकारीमा नै भयो र गर्दा गर्दै म सहकारी पनि देखेँ। मैले त्यति बेला साहु महाजन र यीले 100 गडा 10 मासिक ब्याज लगाउनु देखेर अनि सहकारी सुरु गरेँ 44 सालमा र त्यसरी सुरु गर्दै आज त्यही सहकारी ठुलो संरचना बनिएको छ। त्यही सहकारीमा अहिले 2500बाट सुरु गरेको सहकारी अहिले अरबौँको कारोबार भइरहेछ। त्यसरी सुरुवात मेरो म सहकारी क्षेत्रमा लागेँ र अनि कृषि क्षेत्रमा उत्पादन मा गरेँ।
कृषि यात्रा। हजुर।
केरामा पनि कालो मालजी हराछाल लगाउनुहुन्थ्यो 51 सालमा, मैले विलियम हाइब्रिड यहाँ भित्र्याएँ र हाम्रो यहाँको केला इन्डिया पनि गयो। इन्डिया किचा बजारमा पठाउँदाखेरि त्यहाँको युपी गभर्मेन्टले के गर्यो, नेपालको केरा यहाँ आयो भनेर त्यहाँ विशेष प्रोग्राम गरेर पलिया यतातिर केराको उत्पादन गरे र हाम्रो केरा विस्थापित भयो। अनि हामी निराश भयौँ त्यति बेला। हामीहरू दुर्भाग्य के छ भने हामीले कुन क्षेत्रमा पनि उत्पादन गरेर अगाडि ल्यायो भने भारतको विस्तारवादले गर्दाखेरि हामीहरूलाई निराश गरेर किसानहरूले लागत पनि नआउने गरेर उनीहरूले सस्तो रेटमा बेचिदिने अनि सडे पडेको लिएर पनि यहाँ नेपालमा बेच्ने, त्यसको क्वारेन्टाइनको व्यवस्थापन नभएको हुनाले हामी त्यति बेला केलामा विस्थापित भयौँ। पछि अहिले एउटा सञ्जाल बनेर 51 सालपछि अहिले केरा नेपालकै सबभन्दा बढी उत्पादन गर्ने कैलाली र कञ्चनपुर हो। यसमा चाहिँ सुरुवात लाग्नुभएको कालो मालजी, म, मेरो उहाँको एउटा किसान यज्ञबहादुर ओली सहित हामी लागेर यो केरामा अगाडि आयौँ। त्यस्तै तरकारीमा भयो। अब करिब करिब यो कैलाली जिल्ला नै तरकारीको एउटा हुब क्षेत्र बनियो र यसरी यो सुरुवात भयो। अब जागिरीतिर भन्दा पनि मलाई यो जागिरी भयो भने म सिमिटमा रहन्थेँ भने यसले गर्दाखेरि राष्ट्रिय लेभलमा सबैसँग सम्बन्ध भयो। एउटा मैले गरेका पूर्वाधारबाट अहिले पचासौँ हजार मान्छेले दैनिक रोजगारी पाएका छन्। जस्तै अत्तरे कृषि बजार, धनगढीको यो हाट बजार एउटा सडकको किनारबाट सुरु गरेको आज अत्तरेमा हाम्रो लगभग 50-55 त व्यापारीका गाडी छन्। अनि किसानले उत्पादन गरेको सहजीकरणले त्यही बेचिरहेछ, उपभोक्ताले पाइरहेछन्। यो पनि ठुलो उपलब्धि हो। मेरो त्यो जागिरीमा म पैसा भन्ने कुरो ठुलो होइन। हामी राष्ट्रियताप्रति र देशप्रति उत्तरदायित्व भन्ने हो भने हामी नेपाली धेरै अगाडि बढ्छौँ, शुद्ध मनले लाग्यो भने। अब त्यति बेला 17-18 सालमा यहाँको चामल दक्षिण भारत जान्थ्यो र यहाँ त्यति बेला 17-18 सालमा मिल एउटा दिल्ली राजको थिए अनि दिलीप सिंह मल्ल को मलवारमा थियो, उहाँको बेलराईमा पनि थियो। त्यसरी यहाँको चामल इन्डिया जान्थ्यो भने आज इन्डियाबाट सब आयात भइरहेछ, यहाँको उत्पादन निराश छ। यो केही राजनीतिक विकृतिले पनि हो र एउटा भारतको पनि हाम्रो खुला बोर्डरले गर्दाखेरि हामीले उत्पादनमा फड्को मार्छौँ, उसले गएर हामीलाई निराश बनाइदिन्छ, त्यस्तो अवस्था छ।
हजुर।
त्यो भएर किसानहरू अब अहिले त हेर्ने हो पहाडतिर त सब बाँझो जङ्गल बनिरहेछन्।
जस्तो यहाँले 2025-26 देखि सुरु गरेको यहाँको त्यो कृषि कर्म भनौँ होइन, 2080-81मा आइपुग्दासम्म यो परिवर्तन भनौँ होइन त अथाह भएको छ नै, तर यहाँको विवेकले भनौँ, यहाँको बुझाइले हेर्दाखेरि कतिको परिवर्तन भयो, कतिको परिवर्तन गर्न सक्थ्यौँ कि भएन कि के छ अवस्था?
परिवर्तन त धेरै भयो, जुन हामी निर्मुखी भयौँ र अहिले कस्तो अवस्था छ भने त्यति बेला तरकारी खाने हामीहरूको बानी थिएन भने आज प्रत्येक घरमा तरकारी खाने बानी छ र उत्पादन पनि बढेको छ, नबढ्या होइन।
हजुर।
यो क्षेत्रमा सरकार पक्षले जुन किसानलाई दिनुपर्ने प्रविधिहरू उत्पादन क्षेत्रको र बिउ बिजनको लागि किसानले सही मात्रामा पाएका छैनन्, राम्रो बिउ पाएका छैनन्। यो फेरि बिउमा पनि अन्धाधुन्धको महँगो छ। यसलाई सरकार पक्षले पनि जस्तै अब हामीहरू धान किसानले बेच्दाखेरि 3000 3200मा बेच्ने, त्यही बिउ किन्दाखेरि किसानले 7,500मा किन्नु परिरहेछ। यसको पनि ध्यान नेपाल सरकारको छैन, स्थानीय निकायको, प्रदेश सरकारको। र उत्पादन लागत कति हो, लागतमा चाहिँ किसानहरू निराश भएका छन्, लागत किसानको बढी छ, मार्केटमा जाँदाखेरि किसानले आफ्नो लागतको आधारमा मूल्य नपाएर किसान धेरै निराश छन्।
हजुर, जस्तो यहाँको जीवनी, यहाँको सङ्घर्ष, यहाँको त्यो निरन्तरतालाई अध्ययन गर्ने भने एउटा कृषि क्षेत्रको निम्ति आफ्नो जीवन नै समर्पित गर्नुभएको छ भनौँ होइन। तर अझै पनि हाम्रो कृषक दाजुभाइहरूका कुरा सुन्यो भने उहाँले उत्पादन गरेको उत्पादकले थोरै भए पनि आफ्नो लागत नै नपाउने र बजार नै नपाउने होइन, मूल्य नै नपाउने उहाँहरूको गुनासो छ, समस्या छ। त्यो समस्यालाई एड्रेस गर्न कसले सकेन? सरकारले त यहाँले भन्नुभयो नै होइन। खासमा के छ चुनौती, किन उहाँहरूले बजार पाइरहनु भएको छैन, मूल्य किन पाइरहनु भएको छैन?
होइन, यो लागतले उत्पादनमा लागत घटाउन सकेका छैन। नयाँ नयाँ टेक्नोलोजी, नयाँ नयाँ प्रविधिहरू किसानले पाएका छैनन् र नेपाल सरकारले जुन नयाँ नयाँ प्रविधिहरू टेक्नोलोजी छन् त्यो किसान कहाँ पुग्दैन। र नेपाल सरकारका जुन जिम्मेवार निकाय हुन् उहाँहरूले ती टेक्नोलोजीको नाउँमा ब्रह्मलुट मचाएका छन्। जस्तै उत्पादन गर्ने किसानले पाउँदैन र हाम्रो मन्त्रीजीहरूका, सचिवजीहरूका वराफेरा जो घुमिरहेका छन् उहाँका पार्टीका कार्यकर्ता उनीहरूले त्यो सुविधाहरू पाएका छन्।
बिचौलियाहरूले समस्या।
बिचौलियाहरूको उसले गर्दाखेरि किसान निराश छ, उत्पादनमा महँगो परिरहेछ। र अब त के अवस्था आइसक्यो भने जब उत्पादनमा फाइदा छैन भने किसानले के गर्छ, मैले हिजो अस्ति देखेँ यो स्विचार्डको बिउ नेपालमा 5000 रुपियाँ किलो, इन्डियामा 150 रुपियाँ किलो। अब यो कति ठुलो अन्तर रहेछ भन्ने कुरो त्यहीँबाटै थाहा हुन्छ। र हर क्षेत्रमा किसान अब यहाँ त्यस्तो अवस्था छ। अब त्यो भएर किसानहरूले आफ्नो लागत अनुसारको, मेहनत अनुसारको मूल्य नपाएका हुन् र त्यसलाई नाजुक अवस्था बनाउने को हो भने हाम्रो खुला बोर्डर र भारत हो। भारतले के गरे, इन्डियाबाट के भइरहेछ त भने हामी यहाँका किसानले उत्पादन गऱ्यौँ केरा 50-60 रुपियाँ, 50 देखि 60 रुपियाँ दर्जनको हिसाबले हामी केरा बेच्छौँ। उसले हाम्रो ठ्याक्क विस्थापित गर्नलाई केला 30 रुपियाँ 25 रुपियाँ यहाँ बेचिदिन्छ। बेचिसकेपछि अनि किसानले लागत पाएन, निराश भएर त्यो विस्थापित हुनु पर्यो।
हजुर।
त्यस्तै उत्पादन क्षेत्र तरकारीमा पनि त्यही हो। र अब खाद्यान्नको विषयमा त अब इन्डियाले अहिले दैनिक ट्रकका ट्रक आइरहेछ, यहाँ उत्पादन कम भइरहेछ, दिन प्रतिदिन यहाँको खण्डीकरण भइरहेछ जग्गामा, जम्मै पहाडको बस्ती तराईमा सरेर जो उत्पादन, कैलाली जिल्ला भनेको त सुदूरपश्चिमको उत्पादन क्षेत्रमा हुब हो कैलाली कञ्चनपुर। आज यहाँ जम्मै घरेडीमा विभाजित भएर यी जग्गाहरू भइरहेछ, पहाड बाँझो भइरहेछ। त्यो पोलिसी बनाउनु पर्यो नेपाल सरकारले, पहाडको जग्गा बाँझो नरहोस्। जस्तै इलाममा चियाका ठुला ठुला बगैँचाहरू छन्, त्यहाँका किसानहरूलाई चिया छ, अदुवा छ, बाँस छ, इलायची छ, यी आलुको उत्पादन भइरहेछ।
अलैँची छ,
म यहाँबाट यहाँको केही टिमलाई लिएर त्यहाँ गएका थिएँ, महिलाहरूसहित लिएर भ्रमणमा गएका थियौँ। हाम्रो यहाँकोले के भन्यो भने के खान्छन् भन्यो, पछि उहाँले आफ्नो जीविका आर्जन, आफ्नो उत्पादन क्षेत्र, आय स्रोतका देखाउँदाखेरि हाम्रो यहाँको धेरै त्यस्तै उत्पादनलाई त हामी त यो सुदूरपश्चिम प्रदेश त
सम्भावना धेरै बोकेको क्षेत्र।
सम्भावना धेरै भएको ठाउँ हो र अहिले पहाडका जग्गा हेर्दाखेरि सब बाँझा छन्। वैदेशिक रोजगारमा अब यहाँको के छ भने दिउँसभरि मजुरी गरेर
हजुर, यो कुरा पनि हामी जोडौँला। जस्तो एउटा खुला सिमानाका कारणले गर्दाखेरि फेरि पनि एउटा व्यापारीले मूल्य पाएनन्, बजार पाएनन् भन्ने कुरा यहाँले पनि जोड्नुभयो, हामीले पनि बारम्बार त्यही कुरा उठाउँदै आइरहेका छौँ होइन। तर भारतले केही सरसामानमा, केही खाद्यान्नमा, केही दैनिक उपभोग्य सामग्रीमा रोक लगाइदिने हो होइन, नाकाबन्दी गरिदिने हो भने एक्कासी नेपाली बजारमा मूल्य वृद्धि हुने होइन, सामानको अभाव हुने त्यो समस्या पनि त छ। यदि यो समस्याले के देखिन्छ भने यो नेपालमा भनौँ, यो सुदूरपश्चिमको उत्पादकले यहाँका एउटा उपभोक्ताको माग नै धान्न नसकिने पो रहेछ कि भन्ने पनि बुझिन्छ। खासमा वास्तविकता के छ यो बिचमा?
यो वास्तविकता गैर जिम्मेवारी हाम्रो नेपाल सरकार छ।
हजुर,
किन नेपाल सरकार यो त यसको पूर्वाधार त गभर्मेन्टले 10 वर्षको लागि पूर्वाधार खडा गर्नु पर्यो नि, अहिले दीर्घकालीन हुनु पर्यो।
दीर्घकालीन हुनु पर्यो योजना,
यहाँ त त्यो दीर्घकालीन छैन, पोलिसी छैन, बिना पोलिसीले यो हुँदैन। अब हामीहरूको यहाँ कैलाली जिल्ला र कञ्चनपुरलाई मात्रै खाद्यान्नको लागि उप क्षेत्र बनाउने हो र उ गर्ने हो, गाउँ र उ गर्ने हो भने 7 नम्बर प्रदेशले का जनतालाई खाद्यान्न पुगेर पनि अरू प्रदेशमा हामी दिन सक्छौँ। खै त त्यो स्थिति छैन। अब दैनिक सानो दैनिक जस्तै आलु 1000 क्विन्टल इन्डियाबाट आइरहेछ आलु दैनिक, त्यो उत्पादन हामी यहाँ गर्न सक्छौँ। खै त नेपाल सरकारको पोलिसी, प्रधानमन्त्री आधुनिकीकरण भन्छ, मुख्यमन्त्री आधुनिकीकरण भन्छ, हामी ऊ छ, यसमा उत्पादन जिरो छ, लगानी करोडौँ छ।
अझ वास्तविक कृषक छनौट नै छैन त्यो बिचमा।
वास्तविक किसानले त्यो उत्पादन क्षेत्रमा पुग्नै सकेका, उनले सब्सिडी पाएको छैन, बिउ राम्रो छैन। बिउ अब कस्तो छ भने इन्डियाबाट त्यो कामै नलाग्ने बिउ यहाँ आउँछ, यो सुधारीको बिउ भनेर स्थानीय निकायले यो सरकार निकायले त्यो किसानलाई यहीँ म बजारको 2 वर्ष पहिले यो कुरो हो, 1200-1300 रुपियाँ क्विन्टलको हिसाबले आलु यही बजारबाट लियो, त्यही 7000 क्विन्टलको दरले किसानलाई 35% 50% सब्सिडी भन्यो, 1400को आलु 7000मा बेच्यो, अनि 3500 किसानबाट लियो, 3500, त्यो त्यस्तो अवस्था छ क्या। जब तक पोलिसी बन्दैन राम्रो, प्रदेश सरकारले पोलिसी बनाउनु, बिउ उत्पादन क्षेत्रमा किसानलाई राम्रो दिउन्, मल खादको लागि उ गरौँ र पहाड क्षेत्रमा उत्पादन के हो त्यसको कुन क्षेत्रमा कुन उत्पादन गर्ने भन्ने एउटा पोलिसी बनाऊ। त्यो भयो भनेदेखिलाई जस्तै हामी कहाँ पहाड क्षेत्रमा इलामको कुच्चो प्रशस्त मात्रामा इन्डिया गइरहेछ, हामी कहाँ पनि अमल्सो लगाउने ठाउँ पहाडमा प्रशस्त छ, न त्यसलाई बान्दरले खान्छ, न बनेलले खान्छ, न त्यति ठुलो मेहनत छ। त्यस्तै फलफुलमा हामीसँग पहाडी क्षेत्रमा फलफुल प्रशस्त हुन्छ, आउट अफ सिजनमा हामी लिन्छौँ। जस्तै यो क्षेत्रमा आँप हामीहरूको भदौ असोजको महिना उत्पादन गर्छौँ, लिची यहाँ वैशाखको जेठको महिना हुन्छ भने हामी साउन असाढको महिना उत्पादन गर्न सक्छ पहाडको भने फलफुलमा जाने हो। यहाँ त प्रविधि पनि छैन। जस्तै यो मैले देखेँ, धेरैचोटि भनिसकेँ, हाम्रो यो आलिताल र जोगबुढामा परशुराममा आम यति राम्रो छ, त्यो आम हाम्रो भदौको र असोजको महिना मार्केटमा आउँछ, त्यो कालो भएर मैले कृषि ज्ञान केन्द्र डडेलधुरालाई भने यो प्रविधि के छ त, यसमा किसानहरूलाई टेक्नोलोजी दिनुहोस् न, कमसेकम यो उत्पादन राम्रो भइरहेछ त बाहिर। अब त्यस्तो किसिमको अनुसन्धान गर्ने परिपाटी हामी कहाँ छैन।
हजुर, जस्तो यो बिचमा हामी प्राय नेपाली समुदायहरू भनौँ एउटा निर्वाहमुखी कृषि र एउटा आधुनिक प्रविधिमा आधुनिक प्रणालीमा केन्द्रित हुँदा पनि त्यति उत्पादन नहुन सकेको हो कि पनि भन्न सकिने अवस्था छ होइन।
छ
तर युवाहरूले भनौँ एउटा वयस्कहरूले कृषिमा आफ्नो भविष्य देख्दैन रहेछ क्या होइन। वैदेशिक रोजगारीमै आबद्ध हुने होइन, एउटा वैकल्पिक स्रोतको रूपमा आफ्नो नेपालमै अवसर सिर्जना गर्नको लागि कृषिलाई पनि उहाँले माध्यम बनाउन सक्नुहुन्थ्यो। तर पछिल्लो समय देखिँदैन, जति आधुनिक समाजको विकास हुँदैछ उहाँहरू कृषिप्रति त्यति आकर्षणीय नभएको हामी देख्छौँ। यो कुराहरूमा अलिकति सचेतनाको अभिवृद्धि पनि भएन कि होइन, त्यो कुरामा हामी पो चुक्यौँ कि यत्रो वर्ष मेरो दशकौँ बिताए होइन, तर उहाँहरूलाई सचेत गराउनु मेरो पनि दायित्व थियो तर सकेन भन्ने कुराले अलिकति पिरोल छ यहाँलाई?
पिरोल छ। किन कसरी पिरोल छ भने जति बेला हामीले सुरुवात अभियानै गरेका थियौँ, हामी इन्डियाबाट आलु बन्द गर्ने भनेर गरेका थियौँ, त्यो प्रविधि हामीसँग थिएन।
हो, यहाँ नाकामा स्वयं आफै पनि खटिनु भएको थियो त्यो बेला। हो हजुर,
त्यसपछि यहाँ हामीले देख्यौँ एउटा बसन्त थापा भन्ने आलुमा PhD गर्नुभएको नेपालको 41-43 वर्ष, उहाँसँग हामी भेट गऱ्यौँ र उहाँले त्यो प्रविधि दियो। पहिलो सुदूरपश्चिममा काट्ने आलु उहाँबाट आयो हामी कहाँ, र त्योबाट हाम्रो उत्पादन कति आयो किसानलाई भने एक कट्टामा 10 देखि 11 क्विन्टलको एभरेज आयो। त्यो उत्पादन भएपछि सब हामी ए राम्रो उत्पादन एक कट्टामा 10 देखि, त्यति बेला हामी 3 रुपियाँ 4 रुपियाँ किलो आलु बेच्थ्यौँ र राम्रो उत्पादन देखिसकेपछि सब तर्सी करिब हामी यहाँको बिउ पोखरा राख्यौँ, भैरवामा राख्यौँ, 1200-1300 क्विन्टल आलु हामी बिउ राख्थ्यौँ किसानहरू। त्यति बेला न नेपाल सरकारको कुनै सहयोग थियो, हामी आफै किसान उत्पादन राम्रो थियो। उहाँ बसन्त थापाले हामीलाई राम्रो टेक्नोलोजी सिकाउनु भएको थियो, हामीले फाइदामा थियौँ। र अब जब त्यो उत्पादन कसरी विस्तार पोलिसी इन्डियाले बनाएर सस्तो आलु यहाँ पठायो र यहाँ अत्तरियामा कस्तो भयो भने इन्डियनहरू जम्मै व्यापारी इन्डियन यहाँका तरकारी उनीहरूले हिउँदभरि हाम्रोले उधारो दिनुपर्ने अनि जेठ असारको महिना भागिहाल्ने त्यस्तो अवस्था देखिसकेपछि अब यो भएन भनेर हाट बजारको सुरुवात अत्तरी र धनगढी सुरुवात 55 सालमा मेरै नेतृत्वमा धनगढीको कृषि त्यो हाम्रो पार्क मोडमा सुरुवात गऱ्यौँ।
हो हो
यहाँ पुलिस चौकीको सामने अत्तरी सुरुवात गऱ्यो र गर्दा यहाँको नेतृत्व मेरो जिम्मा भयो र यो ठुलो बजारको रूपमा सुरुवात भयो। त्यति बेलाको म मन्त्रालयका मन्त्रीज्यूहरू सचिवज्यूहरूलाई आत्माबाटै म उहाँलाई धन्यवाद र उहाँको हामी सुदूरपश्चिमका ऋणी, जस्तै गोविन्दराज पाण्डे त्यति बेलाको कृषि मन्त्री हाम्रो यो विष्ट जी हुनुहुन्थ्यो, उहाँहरूले यो आवश्यकता रहेछ है पश्चिममा बजारको पूर्वाधार भोगाधिकार कृषि मन्त्रालयमा निहित रहने गरी 3 बिघा 18 कट्टा जग्गा हाम्रो यो कृषि बजारलाई भोगाधिकार दियो र त्यो बजारको पूर्वाधार सुरु बनायो। र अहिले म सुदूरपश्चिमका सबै नेताहरूसँग चिच्याएँ यो बजार बनाउनु पर्छ भनेर उ गरेँ। त्यति बेला केन्द्रीय स्तरकै नेतृत्ववर्गले त्यो बजारका पूर्वाधार बनाउनलाई एडिबीको प्रोग्राम ल्याइयो, विभिन्न प्रोग्रामले आज यो बजार ठुलो संरचना बनिएको छ। र अत्तरिएमा करिब करिब अब अहिले तरकारी व्यवसाय गर्ने हाम्रो नेपाली मात्रै छन्। अनि मैले यो ट्रेनिङ तालिम दिएँ यहाँका सुदूरपश्चिमका महिलाहरूलाई, सहकारीबाट ट्रेनिङ दिएर यो बजारमा बसमा बेच्दैन थियो सुदूर लाज मान्ने, अनि उनीहरूलाई बोल्ने शैली सिकाएँ, अनि ग्राहकसँग कसरी डिल गर्ने उपभोक्तासँग त्यो तालिम दिएर आज अत्तरिएमा अक्सर हाम्रो सुदूरपश्चिमका महिलाहरू छन्।
हो हो,
त इन्डियन व्यापारी एकजना तरकारी छैन, त्यो विस्थापित भयो।
त्यो सकारात्मक पक्ष पनि हो।
त्यो
हजुर, जस्तो यहाँलाई कृषि विज्ञ भन्दा हुन्छ, यहाँको अनुभव त्यति छ, यहाँको सङ्घर्ष त्यति छ, यहाँको त्यो अवस्था त्यो समयदेखि होइन, त्यो भनौँ न धेरै कुराको अभावलाई झेल्दै झेल्दै अहिले आइपुग्दासम्म पनि यहाँको निरन्तरता अझै छ क्या। यो बिचमा एउटा सरकारी तौरबाट हुने विभिन्न कृषिका बसहरू, कृषिका कार्यक्रमहरूमा एउटा संवादको लागि, एउटा विमर्शको लागि, विवेचनाको लागि यहाँलाई आबद्ध गराउनु नै पर्ने हो। तर सरकारी तौरबाट यहाँले सहयोग पाउनु भएको छ कि छैन? यहाँको संलग्नता सरकारले गराउँछ कि गराउँदैन कृषि कार्यक्रमहरूको लागि?
अहिलेसम्म यी गर्दाखेरि सरकार पहिले हाम्रो यो अहिले यो 70 सालभन्दा यतातिर खासै सहभागिता हामीलाई बोलाउँदैन। त्योभन्दा पहिले सुझाव सल्लाह जिल्ला कृषि कार्यालयले भयो, राष्ट्रिय लेभलमा पनि बोलाउने अनि हाम्रो सुझाव सल्लाह लिन्थे। अब अहिले त न स्थानीय सरकारले लिन्छ न प्रदेश सरकारले कुनै सुझाव सल्लाह लिन्छ। हामीहरू चिच्याउँछौँ, मन्त्री कहाँ जान्छौँ, उ गर्छौँ। साधारण उसले पनि हामीहरू साधारण सानो कामले पनि धेरै ठुलो, जस्तै दुधमा दुध पलियाबाट आउँथ्यो हाम्रो यहाँ, खटिमाबाट आउँथ्यो। मैले यो 64-65 सालतिरको कुरो हो, 64 सालको कुरो। अनि यो दुध बन्द गर्नु पर्यो पलियाको, हाम्रो यहाँ किसानहरू त्यत्रो गाउँ गाउँमा उत्पादन भइरहेछ, गर्नु पर्यो र भनेर सङ्कलन गर्ने विधि तयार गऱ्यौँ र एउटा अभियानै चलाइयो। अभियान चलाइसकेपछि सिडिओ कार्यालय भयो, हाम्रो सरोकार निकायसँग सबैसँग सरसल्लाह गऱ्यौँ र त्यति बेला गरिसकेपछि हामीले पलिएको दुध बन्द गर्न खोज्यौँ र पलिएको दुध बन्द गर्न खोजिसकेपछि प्रशासनले हामीलाई सहयोग गरेन। त्यसपछि
समग्रमा यहाँको एउटा मेहनत त छ, तर सरकारको चाहिँ कुरा छ, काम छैन।
कहाँ छैन कुरा छ कहाँ अनि गरिसकेपछि भन्सारमा हामीले सरदारहरूको दुध ढल्यौँ र हामीलाई त्यति बेला ताना गौतमजी हुनुहुन्थ्यो, उहाँले हामीलाई पक्रेर लग्नुभयो र हामीलाई दिउँसभरि त्यहाँ राख्नुभयो।
कुरा गर्छन्, काम गर्दैन नेतृत्वकर्ताहरू।
यहाँ पछि उहाँसँग कुरा गर्दा तिमीहरूले पलिएको दुध र इन्डियाबाट दुध आने यहाँको उपभोक्ताले के खाने भन्ने कुरो भयो। त्यसपछि उहाँलाई भने किन हामी मेहनत गरौँ न, हामीसँग दुध छ भन्यो। साँझ हामीलाई छोड्यो। छोडिसके दोस्रो दिन मैले एक घर एक भैँसी बिना धितोमा किसानलाई 1 लाख रुपियाँ दिने सहकारीबाट निर्णय गराएँ। 1-2 करोडका भैँसी ल्याउने व्यवस्था गर्यो। अनि गाउँ गाउँ कैलाली कञ्चनपुरमा गाउँ गाउँमा आफू स्वयं गएर एउटा सङ्गठन तयार गर्यो, दुध सङ्कलन केन्द्र तयार गऱ्यौँ र दुधका सहकारी थिए, दुधका सहकारी दर्ता गरियो। र गर्दा आज सानो प्रयासले अनि एक फिको दुध हाम्रो इन्डियाबाट आउँदैन, यहाँको दुध आत्मनिर्भर, यहाँको दुध काठमाडौँ गइरहेछ, पोखरा गइरहेछ र अझ प्रत्येक ठाउँबाट मेरो लक्ष्य भनेको त बाजुराको दुध यहाँ ल्याउने हो, बझाङको दुध ल्याउने हो, इलामको दुध काठमाडौँ आउँथ्यो त्यति बेला भने अहिले त हामीहरूको त बाजुरा भन्ने कुरो त विघटन ठाउँ छैन, अहिले बाटोघाटो छ।
आत्मनिर्भर भएका छौँ हामी दुधमा। हो हो,
त यो व्यवस्थापन गर्ने हो भने अनि अब यसमा दुधमा प्रोसेस गर्ने मैले सुनेको छु, मसँग त भएको छैन, उहाँहरूले समिति समिति गठन गर्यो कृषि मन्त्रालय र हाम्रो प्रदेश सरकारले भनेर, मसँग त एउटा सल्लाह यहाँ दुध प्लान्ट बनाउने भनेर करिब 12 करोड रुपियाँ छुट्टिएको छ। मेरो भनाइ त के हो भने दुध प्लान्ट यहाँ अहिले चल्दैन। दुधका विभिन्न प्रकार जस्तै चक्लेट, बिस्कुट, आइसक्रिम, यी विभिन्न प्रकारहरूलाई प्रोसेस गरेर गर्ने हो भने अहिलेको दुधलाई त्यसले नै बजार पाउँछ।
त्यसले चाहिँ बजार पाउँछ,
जस्तो बिस्कुट विदेशबाट आइरहेछ, चक्लेटहरू विदेश, त्यो क्वालिटी हामी किन उत्पादन गर्न सक्दैन? यो पोलिसी गभर्मेन्टले किन गर्दैन? यो किसानले गर्न सक्दैन? उद्योगपतिज्यूहरू र उद्योगपति र सरकारले मिल्यो भने यो सफल सम्भव छ।
सम्भव। हजुर, जस्तो अब चाहिँ हामी कार्यक्रमको अन्तिममा पनि छौँ।
यसमा
अन्तिममा चाहिँ म यहाँलाई एउटा प्रश्न गर्छु, सर्टकटमा जवाफ दिनुहोला होइन।
हजुर हजुर हजुर
यहाँ सरकारी जागिर त्यागेको मान्छे अहिले यो उमेरमा आइपुग्दासम्म त यहाँले आनन्द घरमा बसेर पेन्सन खाने बेला थियो होला होइन, आनन्द आरामदायी जीवन बिताउन सकिने अवस्था थियो होला। त्यो कुरा कहिलेकाहीँ यसो याद आउँछ कृषि कर्ममा लागेर काहीँ अलिकति गलत पो भयो कि हजुर
होइन, म धेरै सन्तुष्ट छु। के मानेमा सन्तुष्ट छु भने मैले गरेका जुन जो हिजो किसान सहकारी क्षेत्र हाले मैले धेरै ठाउँ गएर सामुदायिक वन महासङ्घ गठन कैलाली जिल्लाको म संस्थापक हो र वन बचाउनुपर्छ भन्ने अभियानले त्योबाट आज यहाँका वनहरू बचेका छन्, त्योबाट म सन्तुष्टि छु।
हजुर,
यहाँ तरकारी खाने बानी थिएन, आज प्रत्येक घरमा तरकारी गइरहेछ, त्योलाई शारीरिक तन्दुरुस्तीको लागि राम्रो भनिन्छ, त्योबाट सन्तुष्टि छु। प्रत्येक घरमा आज दुध पशुपालन किसान प्रत्येक घरमा महिना महिना पैसा जान्छ र उनको घर आय स्रोत चलिरहेछ र नेपाल सरकारले प्रत्येक घर घरमा रक्सी पुर्याउँछ, प्रत्येक गाउँ उसमा हामीहरूले कोही एउटा साधारण कामले गर्दा प्रत्येक घरमा बिहान दुध गइरहेछ भने त्योभन्दा बढी सन्तुष्टि मलाई के होला।
सन्तुष्टि।
र जुन हिजो फुटपाथका बसेका हाम्रा नेपाली दाजुभाइ व्यापारी थिए, आज उनीसँग 2-3 वटा ट्रक भएर 55-56 ट्रकै हाम्रो कृषि बजारभित्र छन् भने त्यसको मालिक म नै सम्झिया छु।
हो हो हो,
त्योभित्र जति ड्राइभरहरू छन्, जति त्यहाँका हेल्परहरू छन्, त्यहाँभित्र काम गर्ने छन्, तिनीहरू जम्मै मेरा परिवार हुन्। त्यो मेरो सन्तुष्टि र मेरो सम्पत्ति हो। र म जन्मदाखेरि हामी के लिएर आएका छौँ र के लिएर जाने हो र आखिरी हात बाँधिएर जाने हो भने म यहाँका नेताजीहरूलाई हामी यो सुनौला स्वर्गलाई तपाईँहरूले नर्क बनाइदिनु भयो र यो पार्टी भनेको छ, ऊ पार्टी भनेको छ, यो कार्यकर्ता भनेको छ, पहिले तपाईँ नेताज्यूहरूलाई के सद्बुद्धि आओस्, म नेपाली हुँ भन्ने भावना मेचीदेखि महाकालसम्म धारणा गरौँ।
म मान्छे हुँ होइन, हो,
त्यसपछि हामी किसान हौँ, कृषि क्षेत्र नेपाल किसानै किसानले भरिएको देश हो र हामी कृषिमा एकदम राम्रो एउटा नीति निर्माणहरू गरौँ। र मेरो भन्ने नेताजीहरूलाई छ, आ त यहाँ तपाईँहरूले त यो यस्तो विकृति हामी दाजुभाइहरूलाई टुटाएर कोही एमाले भएका छु, कोही काङ्ग्रेस भएका छु, कोही माओवादी भएका छु, एउटाको गाली गर्ने, एउटाको विचत गर्ने अनि घर घरमा लडाउने जो काम गर्नुभएको छ। हामी किसान हौँ, कृषि क्षेत्रमा हामी अगाडि बढ्नुपर्छ भन्ने वातावरण हामी मेरो अनुमानले त के छ भने मेरो अनुभवले हामीले 8 वर्ष मात्रै यो क्षेत्रमा राम्रो गर्यो भने सुदूरपश्चिमको
एउटा सुन्दर पश्चिम हुन सक्छ।
सुदूरपश्चिम नै सुन्दर हुन्छ र हर क्षेत्रबाट हामी अगाडि बढ्छौँ र हामी आत्मनिर्भर बन्छौँ। हाम्रो कमी कमजोरी भनेको राजनीति विकृति हो। राजनीति भनेको सर्वइष्ट पनि हो, सर्वोत्कृष्ट पनि हो। मैले देखेको कुरो म गुजरातमा पढ्दाखेरि यो कचबुझमा बालुवै बालुवा भएको ठाउँ हो, त्यहाँ हावा आयो भने घर डुबाइदिन्थ्यो। यो मुख्यमन्त्री नरेन्द्र मोदी भइसक्यो, त्यहाँको अनुसन्धान गर्यो। अनुसन्धान गरिसकेपछि अब त्यहाँ त्यो बालुवामा ममफली, तल ममफली बालुवामा माथि यो अनार लगाएर त्यो अनार नेपालीहरू खाइरहेको छ। त्यस्ता त हामीसँग त प्रशस्त ठाउँ छन् नि, यहाँ जमिन छ, सम्भावना छ।
सम्भावनाको अध्ययन गर्नु पर्यो। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद समय संवादको लागि।
ल हवस्, धन्यवाद छ मेरो तर्फबाट यहाँलाई र यहाँ क्षेत्रका सबै किसानहरूका विषयमा जुन राख्ने मौका दिनुभयो, यहाँका टिभी टुडे परिवारलाई मेरो तर्फबाट र मेरा किसान दाजुभाइको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्दछु।
अहिले समय सकिएको छ।
र म अझ पनि के भन्छु भने यो राजनीति भनेको सर्वोपरि हो। यो सर्वोपरिलाई हाम्रा नेताजीहरूले यसलाई बुझेर मेरो र तेरो नभनिकन सबैलाई एकरूपता लगेर गइदिनु भयो भने पक्कै पनि यो हाम्रो देश अगाडि बढ्छ। हामी न बाहुन छौँ, न क्षेत्री छौँ, न कुनै जात नभएर हामी नेपाली हौँ भन्ने सबैमा वातावरण सिर्जना गर्नुहोस्। यही मेरो राष्ट्रियताप्रति अनुरोध छ भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
हजुर, आज हामीसँग कार्यक्रममा हुनुहुन्थ्यो कैलालीको उत्तरीमा रहेको कृषि उपज थोक बजार समितिका अध्यक्ष नन्दलाल भट्ट। विशेष गरी आज हामीले उहाँसँग समग्र सुदूरपश्चिम प्रदेशको कृषि क्षेत्रको विषयलाई नै जोडेर संवाद गर्ने प्रयास गरेका छौँ। अहिले पनि कार्यक्रमको निर्धारित समयावधि सकिएको छ। सम्पूर्ण टिभी टुडे युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।